विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, हाम्रो देशमा राजनीति गर्ने न्यूनतम मापदण्ड भनेको हत्या, हिंसा, अराजकता, गुण्डागर्दी, भ्रष्टाचार, जसले धेरै वितण्डा मचाउन सक्छ त्यो यो देशको राजनीतिको सर्वोच्च निकायमा पुग्छ। यो हाम्रो देशको प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको न्यूनतम मापदण्ड हो। जसले यो न्यूनतम मापदण्ड पार गर्न सक्छ त्यो नेता भयो, नत्र यो देशमा नेता हुनलाई अरू कुनै पनि योग्यता र कुनै पनि क्षमताले पुग्दैन। यो देशमा नेता हुनलाई सबैभन्दा धेरै जसले हत्या गर्यो त्यो सबैभन्दा ठुलो नेता, जसले सबैभन्दा धेरै भ्रष्टाचार गर्यो त्यो सबैभन्दा ठुलो मन्त्री, अनि जसले धेरै अस्थिरता र अराजकता फैल्याउन सको यो देशको सर्वोच्च निकायमा पुग्ने व्यक्ति त्यो मात्रै हुन्छ। हाम्रो देशमा यिनै मापदण्ड र यिनै नियम र यिनै नीतिका आधारमा यो देशमा राजनीति गर्न र नेता बन्न पाइन्छ। साथी हो, प्रसङ्ग हो गौर हत्याकाण्डको। 2063 चैत 7 गते गौरमा नृशंस हत्याकाण्ड भएको थियो, जसमा 27 जना नेपालीहरूको हत्या गरिएको थियो। त्यो हत्याकाण्डमा दुईटा पार्टीको जुङ्गाको लडाइँ थियो, एकजना प्रचण्डको र अर्को उपेन्द्र यादवको, माओवादी र जनअधिकार फोरमको। साथीहरू, नेपालको यो जुन गणतन्त्र र यो प्रजातन्त्र पश्चात हाम्रा देशमा यति नेपाली जनताहरूले अनाहकमा ज्यान गुमाउनु परेको छ। यी नेताहरूका राजनीति पृष्ठपोषण गर्नका लागि निर्दोष नेपाली नागरिकहरूले हजारौं हजारको सङ्ख्यामा ज्यानको बलिदान दिएका छन्। तर त्यो ज्यानको बलिदानलाई बेचेर ती हत्या भएका रगतको मूल्य चुकाएर यी हाम्रा भ्रष्टाचारी नेताहरू हामीहरूलाई नै दबाउने र हाम्रै देश लुट्ने र हाम्रै रगत चुस्नमा मस्त छन्। साथीहरू, 20 वर्ष पछाडि सर्वोच्च अदालतले गौर हत्याकाण्डको फाइल खोलेको छ र त्यसमा उपेन्द्र यादव लगायत 130 जनालाई छानबिनको दायरामा ल्याउनु भनेर परमादेश जारी गरेको छ। साथीहरू, योभन्दा अगाडि 20 वर्ष अगाडिकै सिन्धुपाल्चोक हत्याकाण्डको फाइल खोलेर अग्नि सापकोटालाई पनि छानबिनको दायरामा ल्याउनु भनेर सर्वोच्चले आदेश दिएको थियो। हाम्रो देशमा यस्ता घटनाहरूमा 20 वर्ष, 25 वर्ष, 30 वर्ष पछाडि मात्रै अदालतको आँखा खोल्नुको कारण के हो? साथीहरू, यसको कारण एउटै छ। जब जब सरकार सङ्कटमा पर्छ, जब जब संसदबाट विवादास्पद र देश र राष्ट्रघाती विधेयकहरू पास गर्नुपर्छ, जब जब देशमा भ्रष्टाचारी मन्त्रीहरूलाई बचाउनुपर्छ, तब तब नेताहरूले यस्ता कानुन र अदालतको प्रयोग गरेका पछिल्ला नजिरहरूले प्रश्न पार्छ। हाम्रो देशका गृहमन्त्री रमेश लेखक मानव बेचबिखन तस्करमा आरोपित भइसके पछाडि र उनी प्रत्यक्ष रूपमा त्यसमा संलग्न भएका यथेष्ट प्रमाणहरू भइसके पछाडि हाम्रो देशको सरकारले माओवादी त्यसमा विरोध गरिरहेका अवस्थामा यो देशको सरकार र हाम्रो देशको अदालतले 20 वर्ष अगाडिको अग्नि सापकोटाको मुद्दा बिउताइदियो अनि पतञ्जलि जग्गा काण्डको माधब नेपालको मुद्दा बिउताइदियो। कारण के थियो? रमेश लेखक गृहमन्त्रीलाई मानव बेचबिखनमा छुट दिनु थियो। हाम्रो देशमा जति मान्छे बेचे पनि छुट पाइन्छ भन्ने एउटा नजिर स्थापित गर्नु थियो। अनि त्यो कारणले गर्दाखेरि गृहमन्त्रीलाई बचाउनलाई त्यो मुद्दा फेरि बिउताइयो। यो भन्दै गर्दाखेरि अग्नि सापकोटा निर्दोष छन् भन्ने होइन, उनलाई कारबाही हुनुपर्छ, उनलाई जेलमा कोच्नुपर्छ, हत्यारालाई कारबाही हुनैपर्छ, भ्रष्टाचारीलाई कारबाही हुनैपर्छ। तर 20 वर्ष पछाडि किन? 20 वर्ष पछाडि अदालतको आँखा किन खुल्छ? अनि अग्नि सापकोटालाई तर्साएर माओवादीले रमेश लेखकलाई समर्थन गर्न सुरु गर्यो, किनभने उसले आफ्ना नेता बचाउनु थियो। अनि यो देशमा कुन नेता र कुन पार्टीको कहाँनेरि दबाउँदाखेरि दुख्छ भन्ने कुरो सबैलाई थाहा हुन्छ। यहाँ शक्तिमा जो पुग्छ त्यो शक्तिमा पुगिसके पछाडि अर्को विपक्षीमा जो छ त्यसलाई दबाउन र त्यसको नसो कहाँनेरि थिच्दाखेरि त्यसको नसो दुख्छ भन्ने कुरो यी सम्पूर्ण पार्टीहरूलाई थाहा छ, किनभने यिनीहरू सबै चोरै चोर हुन्, यिनीहरू सबै भ्रष्टाचारी नै भ्रष्टाचारी हुन् र भ्रष्टाचारीले भ्रष्टाचारीको कहाँनिर समाउँदा र कहाँनिर थिच्दाखेरि दुख्छ भन्ने कुरो प्रष्ट थाहा हुन्छ। अनि अग्नि सापकोटाको काण्ड बिउताएर रमेश लेखकलाई बचाइयो। अहिले भूमि विधेयक एमाले जसरी पनि पास गर्नु छ, यो भूमि विधेयक पास गरेपछि उसले प्रधानमन्त्री केपी ओली लगायत अरू नेताहरूलाई बचाउनलाई सक्छ। यो भूमि विधेयक पास गर्नका लागि अहिले उपेन्द्र यादवको गौर हत्याकाण्ड।
बिउताइएको हो कि भन्ने अनुमान पनि गर्न सकिन्छ। यो भन्दै गर्दाखेरि नेपालको न्याय प्रणाली र नेपालका अदालतहरू निष्पक्ष छैनन् भन्ने होइन, तर विगतका नजिरहरू हेर्दाखेरि लाग्छ अदालतले पनि काहीँ न काहीँ गल्तीहरू गरिरहेका छन्। अदालतमा न्यायाधीशहरू पार्टीका खल्तीबाट नियुक्त हुन्छन्, अदालतमा प्रमुख न्यायाधीशहरू पार्टीको भागबण्डाबाट छानिन्छन् अनि अदालतले निष्पक्ष निर्णय गर्छ भन्ने कुरो हामीहरूले कसरी पत्याउने? साथीहरू, हाम्रो देशमा सर्वोच्च अदालतले जन्म कैद सुनाएका दुर्दान्त अपराधी रेशम चौधरीलाई हाम्रो देशका यो गणतन्त्रका परमाधिपति, संविधानका पालक, संविधानका रक्षक राष्ट्रपतिले ससम्मान रिहा गर्छन्, ससम्मान उनलाई आम माफी दिन्छन्। अनि हाम्रो देशको अदालतको र हाम्रो देशको सर्वोच्च अदालतको कति मान छ र कति मर्यादा छ भन्ने कुरो यसबाट प्रष्ट हुन्छ। साथीहरू, हाम्रो देशका न्यायाधीशहरूले एउटा कुनै पनि पार्टीको नेतालाई जिउँदै इँटा भट्टामा मान्छे पोलेर मार्ने दुर्दान्त अपराधी अफ्ताब आलमलाई पार्टीका खल्तीबाट निस्केका नेताहरूले आम माफी दिन्छन्। अनि अदालतसँग हामीहरूले विश्वास गरिराख्नु पर्ने कारणहरू छन् छैनन्? अदालतले गर्ने निर्णय निष्पक्ष हुनुपर्छ र जनताका पक्षमा हुनुपर्छ। अदालत एउटा स्वतन्त्र संस्था हो भन्ने कुरो अदालतले पुष्टि गर्नुपर्छ। अदालतमा न्यायाधीशहरू नियुक्ति हुँदाखेरि पार्टीको गुलामी गरेर र यिनै नेताहरूको चाटुकारी गरेर न्याय सम्पादनमा पुगिसके पछाडि ती चाटुकारी गर्नेहरूले ती आफ्ना मालिकको आदेश मान्दैनन् भन्ने प्रमाण के हुन सक्छ? यसका एउटा ज्वलन्त उदाहरण हो अफ्ताब आलमलाई आम माफी दिने न्यायाधीशहरू। साथीहरू, अहिले पनि हाम्रो देशका न्यायाधीशहरूमा पार्टीको भागबण्डाबाट न्यायाधीशहरू नियुक्त भएका छन् अनि हाम्रो देशमा न्याय सम्पादन हुन्छ भन्ने हामीहरूले कसरी पत्याउने? साथीहरू, अहिले एमालेलाई डाक्टर शेखर कोइरालाले सरकारी जग्गा देख्नै हुँदैन र हडपिहाल्छ भन्ने कुरो उनले एउटा वक्तव्य मार्फत दिएका छन्। वास्तवमा यो कुरा सही हो। एमाले हेर्नुहोस्, काहीँ पनि सरकारी जग्गा र खाली जग्गा, जुन जग्गाहरू मूल्यवान छन् ती जग्गाहरू उनीहरूले देख्नै हुँदैन, हडपिहाल्छन्। जति पनि जग्गा काण्डहरू भए ती सबै काण्डमा नेपालका कम्युनिस्ट भनाउँदा, सर्वहाराका नेता भनाउँदा र सर्वहाराका पार्टी भनाउँदा यी टट्टुहरू मुसिएका छन्। गिरिबन्धु टी स्टेटमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली प्रत्यक्ष रूपले मुसिएका छन्। उनलाई अदालतले पनि त्यसमा दोषी भएको देखाइसकेको छ। त्यस्तै गोकर्ण जग्गा रिसोर्ट काण्ड हेर्नुहोस्, यो पनि एमालेको एउटा जग्गाप्रतिको मोह हो। त्यस्तै बालुवाटार जग्गा काण्ड हेर्नुहोस्, अनि सेरा दरबार काण्ड हेर्नुहोस्, पतञ्जलि जग्गा काण्ड हेर्नुहोस्, अहिले तत्कालमा पोखरा लिचिबारी जग्गा काण्ड हेर्नुहोस्। यो पोखरा लिचिबारी जग्गा काण्ड बेच्नलाई मन्त्रीहरूले करोडौँ रुपियाँ मन्त्री क्वार्टरमा घुस खाएका काण्डहरू बाहिरिएका छन्। अनि भूमि व्यवस्था मन्त्री बलराम अधिकारी पनि त्यसमा प्रत्यक्ष रूपले मुसिएका छन्। र तर उनी एमाले हुन्, उनले जसरी पनि भ्रष्टाचार गरे पनि जे गरे पनि उनले त्यो पार्टीमा रहनुपर्छ। किनभने एमालेमा जसले भ्रष्टाचार गर्दैन, जसले जनता र देशको सेवा गर्नलाई उद्धत हुन्छ, त्यो निष्कासित हुन्छ, त्यो निलम्बनमा पर्छ। एमालेको पहिचान भनेको अहिले भ्रष्टाचार गर्नु हो र भ्रष्टाचार नगरेको मान्छे नेतै हुन सक्दैन। यो एमाले पार्टीको र एमाले सदस्य हुन र एमाले नेता हुनलाई न्यूनतम मापदण्ड हो। साथ अहिलेको यो जुन गौर हत्याकाण्डको छानबिन छ, यो विशुद्ध एमालेलाई यो भूमि विधेयक पास गर्नका लागि एउटा सहायक बाटो मात्रै हो। यसमा कुनै पनि छानबिन हुँदैन। यसमा उपेन्द्र यादवले भूमि विधेयकको विरोध गरेर उनले सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए र उनलाई ठेगान लाउनका लागि एमाले र केपी ओलीको दिमागबाट निक्लिएको यो एउटा अस्त्र मात्रै। गौर हत्याकाण्डमा उपेन्द्र यादव दोषी ठहरिन्छन्, न उनलाई कारवाही हुन्छ, केही पनि हुँदैन। यो देशमा नेताहरूले जे गर्दा पनि हुन्छ, नेताहरूका लागि कानुन छैन, न्याय छैन, संविधान छैन। नेता भनेको यो देशका सर्वोच्च अदालतभन्दा पनि ठुला र हाम्रो देशको संविधानभन्दा पनि ठुला व्यक्ति हुन्। यो देशमा जसले धेरै हत्या गर्यो, जसले धेरै अराजकता फैल्यायो, जसले धेरै लुटो, जसले धेरै चोरो, जसले धेरै यो देशमा अशान्ति र अराजकता फैल्यायो, त्यो मात्रै नेता हुन्छ। साथीहरू, एमाले अहिले राजा वीरेन्द्रको जग्गा कहाँ कहाँ छ भनेर सबै कोट गरिसकेको छ। कुन कुन जग्गाहरू मूल्यवान छन् र कुन कुन जग्गाहरू हडप्नलाई हामीहरूले सक्छौँ भनेर उनीहरूले अहिले यो जुन उपेन्द्र यादवलाई कारबाहीको प्रक्रियामा ल्याउनलाई एउटा अस्त्र फ्याँकेका छन्। यो अस्त्र विशुद्ध अहिलेको सरकारले फ्याँकेको अस्त्र मात्रै हो, नत्र हाम्रो देशमा हत्याराहरू एकदम छाती फुलाएर नेता बनेका छन्। टिकापुर हत्याकाण्डमा 8 जना प्रहरीहरूलाई जिउँदै जलाएर मार्ने, 2 वर्षको बालकलाई जिउँदै जलाएर मार्ने रेशम चौधरी यो देशका किङ मेकर मध्येका एउटा मानिन्छन्। उनी अहिले यो देशको ठुलो नेता भनेर छाती ठोकेर हिँडिरहेका छन्। अनि गौर हत्याकाण्डमा हत्या भएका 5 जना चेलीहरू, ती चेलीहरूलाई लखेटी लखेटिकन सामूहिक बलात्कार गरेर उनीहरूका संवेदनशील अङ्गहरू काटेर ती संवेदनशील अङ्गबाट निक्लेको रगतलाई मन्दिर परिक्रमा गराएर मन्दिरमा चढाएर अट्टाहाँस गरेर हत्या गरिएको थियो। ती सम्पूर्ण 27 जना जो हत्या भए ती माओवादीका कार्यकर्ता थिए। ती माओवादीका कार्यकर्ता हत्या जो भए आजसम्म माओवादीले ती आफ्ना कार्यकर्ताका विषयमा चुइक्क बोलेको छ। ती जुन 5 जना चेलीहरूको नृशंस हत्या गरियो, उनीहरूका संवेदनशील अङ्ग काटियो, त्यो संवेदनशील अङ्ग काटेको चित्कारलाई बेचेर प्रचण्डले आफ्नी छोरीलाई मेयर बनाए, अर्कै कान्छी छोरीलाई आफ्नो स्वकीय सचिव बनाएर 35 लाखको ह्यान्डब्याग बोकेर हिँड्छिन्। आफ्नी बुहारीलाई सांसद र मन्त्री बनाए अनि आफ्ना भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाए। यी हुन् हाम्रा देशका कम्युनिस्टहरू। हाम्रा देशका कम्युनिस्टको नकाब ओढेका यी पातकी र यी पाखण्डीहरूले हाम्रो देश र यी जनताहरूलाई कहिले सुख र शान्ति दिन्छन् भन्ने हामीहरूले कल्पना पनि नगरे हुन्छ, नसोचे पनि हुन्छ। यो अहिलेको जुन उपेन्द्र यादवलाई सर्वोच्चले आदेश दिएको छ, यो विशुद्ध एमाले भूमि विधेयक पास गराउन र मन्त्री भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई बचाउन, राजा वीरेन्द्रको जग्गा खान र पोखराको लिच्ची बारी खानदेखि बाहेक यो अर्को केही पनि होइन। हाम्रो देशमा हत्या नगरिकन नेता बन्न पाइँदैन। जसले धेरै हत्या गर्छ, जसले धेरै लुटपाट गर्छ, जसले धेरै आतङ्क मचाउँछ त्यो हाम्रो देशको नेता हुन्छ, नत्र हाम्रो देशमा नेता हुन पाइँदैन। सक्षम योग्य व्यक्तिहरू नेता हुनै पाउँदैन। जो धेरै भ्रष्टाचार गर्छ, जसले धेरै मानव तस्करी गर्छ, त्यो मन्त्री हाम्रो देशको मन्त्री परिषदको 1 नम्बरको मन्त्री हुन्छ। अहिले कार्य सम्पादनमा रमेश लेखक गृहमन्त्री हाम्रो देशको 1 नम्बरमा परेका छन्। उनलाई यो सरकारले स्वर्ण पदक दिँदैछ। यो सरकारले उनलाई मान सम्मान गरेर दोसल्ला ओढाउँदैछ, किनभने उनले यो देशमा सबैभन्दा बढी मानव तस्करी गरे, सबैभन्दा बढी चेलीबेटी बेचबिखन गरे र उनको यो कार्यले गर्दाखेरि यो सरकार टिकेको छ र भोलिको चुनावमा उनले पार्टीलाई धेरै फन्ड जम्मा गरेका छन् र भोलि चुनाव 84 को चुनावमा मासु भात, रक्सी, पेट्रोल, साडी के के बाँड्नु छ, उनले सम्पूर्ण फन्ड जम्मा गरेकाले गर्दाखेरि उनी यो देशको अहिलेको 1 नम्बरका मन्त्री हुन्। उनले राम्रो कार्य सम्पादन गरे बापत उनी 1 नम्बरमा परेका छन्। हाम्रो देशको सरकार र हाम्रा देशका नेताहरूको मापदण्ड र उनीहरूलाई मापन गर्ने न्यूनतम तथ्यहरू यिनै हुन्। साथीहरू, राजा वीरेन्द्रको जग्गा खानका लागि हो यो अहिले उपेन्द्र यादवलाई तर्साउने मेलो अथवा उनलाई साँच्चीकै कारवाही हुन्छ। विगतमा अग्नि सापकोटालाई 20 वर्ष अगाडिको मुद्दामा सर्वोच्चले यस्तै आदेश जारी गरेको थियो। उनी अहिलेसम्म नेतै छन्, उनीलाई कारवाही भयो या भएन? रेशम चौधरीलाई सर्वोच्चले जन्मकैदको फैसला दिएको, उनी नेता भएर हिँड्दैछन्। अनि अफ्ताब आलम जसले जिउँदै व्यक्तिहरूलाई इँटा भट्टामा पोलेर मार्यो, ती व्यक्तिहरूलाई हाम्रो देशको न्याय प्रणालीबाट ससम्मान रिहा हुन्छ अनि हाम्रो देशमा न्याय हुन्छ र कुनै पनि हत्याकाण्डको छानबिन हुन्छ भनेर हामीहरूले विश्वास गर्न सकिन्छ। साथीहरू, के एमाले साँच्चीकै राजा वीरेन्द्रको जग्गा खानकै लागि यो उपेन्द्र यादवलाई यो अस्त्र फ्याँकेको हो कि अथवा ती गौर हत्याकाण्डमा निर्दोष नागरिकहरू मारिएका थिए, हत्या गरिएका थिए, तिनीहरूले साँच्चीकै न्याय पाउँछन्? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।